नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। माओवादी केन्द्रद्वारा 33वटा केन्द्रीय विभाग गठन, स्कुल विभागको अध्यक्षमा प्रचण्ड नै रहने, राष्ट्रिय महाधिवेशनमा 6 लाखसम्म नयाँ पार्टी सदस्य बनाइने। आकस्मिक बाढी र पहिरोमा परी देशभर 92 जनाको मृत्यु, 36 जना बेपत्ता, 22 घाइते। प्रधानमन्त्री देउबा बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणमा। र फिफा वरीयतामा नेपाल एक स्थान तल झर्दै 169औं स्थानमा पुग्यो। शीर्ष स्थानमा बेल्जियम यथावत, ब्राजिल दोस्रो स्थानमा रहँदा तेस्रो स्थान फ्रान्सको कब्जामा। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठकले 33वटा केन्द्रीय विभाग गठन गरेको छ। पार्टीको स्थायी कमिटिको बिहिबार बसेको बैठकले पार्टीको 33वटा केन्द्रीय विभाग गठन गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले विभाग गठन र डिलाराम आचार्यको संयोजकत्वमा 175 सदस्यीय सम्पर्क समितिको गठन गरेको बताउनुभयो। उहाँले बैठकले 35 सदस्य रहने गरी विभाग गठन गरेको जानकारी पनि दिनुभयो। त्यस्तै विभाग बाहेक रामचन्द्र झाको नेतृत्वमा नीति तथा अनुसन्धान प्रतिष्ठान बनाउने निर्णय भएको छ। प्रवक्ता महराका अनुसार पार्टी स्कुल विभागको संयोजकमा गिरिराज मणि पोखरेल र इन्चार्जमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल रहनु भएको छ। उहाँले विपद व्यवस्थापन विभाग गठन गर्न बाँकी रहेको र त्यसको संयोजकमा सूर्य सुवेदी रहने बताउनुभयो। प्रवक्ता महराले राष्ट्रिय महाधिवेशनमा 5 देखि 6 लाखसम्म नयाँ पार्टी सदस्य बनाउने लक्ष्य राखेको पनि बताउनुभयो। नेपाली कंग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंहले नेतृत्वले परम्परा र मूल्य मान्यता विपरीत काम गरेकाले पार्टी कमजोर भएको आरोप लगाउनु भएको छ। आज धादिङमा भएको कंग्रेस धुनीबेसी नगर समितिको कार्यालय उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै नेता सिंहले 13औं महाधिवेशनपछि पार्टी नेतृत्वले विधि पद्धति र मूल्य मान्यता पालना गर्न नसक्दा पार्टी कमजोर भएको बताउनुभयो। यसअघिको सहमति अनुसार नै पार्टीको अधिवेशन अगाडि बढाउन नेतृत्वले ध्यान दिनुपर्ने सिंहले बताउनुभयो। समयमै महाधिवेशन गर्न नसक्दा पार्टीले आलोचना खेप्नु परेको उहाँको भनाइ छ। पार्टी सभापतिको गृह जिल्लामा भएको महाधिवेशन प्रहरीको घेराभित्र भएकाले पार्टीको छवि बिग्रिएको उहाँको आरोप छ। लगातार 3 दिनदेखि परेको वर्षाका कारण देशभरको जनजीवन प्रभावित भएको छ। बाढी पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 92 पुगेको छ। अझै 36 जना बेपत्ता छन् भने 22 जना घाइते भएका छन्। विपदको पूर्व तयारी नहुँदा वर्षेनी ठूलो मात्रामा जनधनको क्षति हुँदै आएको छ। यसैबीच सरकारले बाढी पहिरोमा परी मृत्यु भएका परिवारलाई 2 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ। सरकारले एकभन्दा बढीको मृत्यु भएको परिवारलाई प्रति व्यक्ति थप 1 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले आज प्रभावित क्षेत्रहरूको स्थलगत अवलोकन गरिरहनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 545 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8,549को कोरोना परीक्षण गर्दा PCR विधिबाट 470 र एन्टिजेन विधिबाट 75 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा देशभर थप 8 जनाको ज्यान गएको छ। यससँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 11,326 पुगेको छ। यस्तै आज थप 726 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको संख्या 7,84,881 रहेको छ। नेपालमा हाल सक्रिय संक्रमित 11,315 रहेका छन्। विपन्न मुलुकहरूले आफूलाई चाहिने कोभिड खोप नपाएका कारण कोभिड महामारी सोचेभन्दा एक वर्ष बढी समयसम्म रहन सक्ने विश्व स्वास्थ्य संगठनले चेतावनी दिएको छ। डब्ल्युएचओका वरिष्ठ अधिकारी डाक्टर ब्रुस एल्बर्टले कोभिड महामारी सन् 2022 को अन्त्यसम्म लम्बिने देखिएको बताएका हुन्। अफ्रिकाका 5% भन्दा कम जनसङ्ख्याले कोभिड खोप पाएका छन्। अरू अधिकांश महादेशमा 40%ले खोप पाइसकेका छन्। अधिकांश कोभिड खोप उच्च अथवा मध्यम आय भएका देशहरूले पाएका छन्। एल्बर्टले सम्पन्न देशहरूलाई खोपका लागि दिएको अर्डर छोड्न पनि आग्रह गरे। उत्पादक कम्पनीहरूले कम आय भएका मुलुकलाई प्राथमिकतामा राख्नुपर्ने उनले जोड दिएका छन्।
नेपाल विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा एक स्थान खस्किएको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालको वरीयता खस्किएको हो। नयाँ वरीयतामा नेपाल एक स्थान तल झरेको छ। नेपालमा नयाँ वरीयतामा 169औं स्थानमा छ। अघिल्लो वरीयतामा नेपाल 168औं स्थानमा थियो। हालै नेपाल साफ च्याम्पियनसिपको उपविजेता बनेको छ, तर नेपालको वरीयता घटेको छ। नेपाल दक्षिण एसियाली राष्ट्रको वरीयतामा तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि भारत र मालदिप्स छन्। भारत 106औं स्थानमा रहेको छ। मालदिप्स 156औं स्थानमा छ भने नयाँ वरीयताको शीर्ष स्थानमा बेल्जियम यथावत छ। यस्तै ब्राजिल दोस्रो, तेस्रोमा फ्रान्स, चौथोमा इटाली र पाँचौं स्थानमा इङ्ल्यान्ड रहेका छन्। हवस् त, योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।